लिबियाको रक्षा मन्त्रालयले शनिबार देशको पश्चिमी तटीय सैन्य क्षेत्रमा ठूलो मात्रामा अपराध विरोधी सैन्य अभियान शुरु गरेको छ।
واليوم إن شاء الله نبوا نلبوا هذا النداء. تعرفوا أنتم اللي صاير في منطقة مدن الساحل الغربي ابتداء من مدينة الزاوية.
पहिलो चरणको कारवाही राजधानी त्रिपोलीबाट करिब 45 किलोमिटर पश्चिममा रहेको जाबिया सहरमा सुरु हुनेछ। सो क्षेत्रमा सुरक्षा र स्थायित्व कायम गर्ने उद्देश्य राख्दै उक्त अपरेसनको पछाडि कुनै पनि राजनैतिक उद्देश्य नभएको बताएको छ। पश्चिमी तटीय सैन्य क्षेत्रले इन्धन र लागु पदार्थको तस्करीका साथसाथै अवैध आप्रवासन पनि बढ्दो रहेको बताएको छ। रक्षा मन्त्रालयले जाबियाका बासिन्दाहरूलाई सैन्य कारवाहीका क्रममा संदिग्ध स्थानहरू र लुक्ने ठाउँहरूबाट जोगिन आफ्नो सुरक्षा सुनिश्चित गर्न आग्रह गरेको छ। जाबियामा हालै हिंसात्मक सशस्त्र झडपहरू भएको छ, जसमध्ये गत महिना 1974मा निर्मित लिबियाको दोस्रो ठूलो रिफाइनरी जाबिया रिफाइनरीमा ठूलो क्षति पुर्याएको छ।